भक्त महानुभावहरू नमस्कार। एकादशी, श्रावणको कृष्ण पक्षकी एकादशी कामिका एकादशीको तिथि मिति र सामग्री सहित पूजा सामग्री र छोटो कथानक सहित यहाँहरूका बीचमा उपस्थित भएको छु। भिडियो असाध्यै महत्त्वपूर्ण भएको हुनाले अन्तिम बेलासम्म हेरेर लाभ लिनुहोला।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, सबैभन्दा पहिला तिथि मितिको जानकारी गराउँ। 2083 सालको श्रावण महिनाको हजुरको 24 गते आइतबारका दिनमा एकादशी तिथि परेकी छिन्। यो पावन पुण्यतिथि श्रावणको कृष्ण पक्षकी एकादशी हुन्। महानुभावहरू, अंग्रेजी वर्षका अनुसार तारिकका अनुसार बताउने हो भने विशेष गरेर अगस्तको 9 तारिकका दिनमा कामिका एकादशी परेकी छिन्। एकादशी भन्ने बित्तिकै हजुर हामीले बुझ्नुपर्छ, फलाहार गर्ने, भगवानको शरण पर्ने, भजन कीर्तन कथा श्रवण गरेर पुरा त्यो दिनभरि नै हामी फलाहार अथवा अन्न रहितको व्रत बस्ने हो, भगवानको समीपमा बस्ने दिन हो। यहाँहरूले बुझ्नु भएको छ, अन्नमा गएर श्राप परेको छ। त्यसो भएर चावल, गहुँ जन्य अन्यहरू यो दिन वर्जित छ, नुनहरू खान वर्जित छ र खान हुने कुराहरू फलफुल भयो, दुग्धजन्य पदार्थहरू र तपाईँको स्वास्थ्य अनुसारको सामग्रीहरू हजुरले यो दिन खानुपर्छ। खान नहुने कुराहरू, खान हुने कुराहरूको भिडियो मैले बताइसकेको छु, त्यो हेरेर लाभ लिनुहोला। अब भक्त महानुभावहरू, एकादशीको दिनमा के गर्ने त? बिहान प्रातः बेलामा हजुर हामी उठेर सबैभन्दा पहिला हाम्रो वैदिक परम्परामा स्नानको महत्त्व छ। स्नान गर्ने, गङ्गाको तीरमा गएर, कुवामा गएर, धारा अथवा आफ्नो पाएक पर्ने ठाउँमा गङ्गाको स्मरण गरेर स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले सूर्यलाई अर्घ दिने, गायत्रीको जप गर्ने र पूजा कोठामा आएर तयारी हुने। आज श्रावणको कृष्ण पक्षकी एकादशी, यो एकादशीको दिनमा मैले सङ्कल्प गर्छु भनेर हातमा जल, त्यस किसिमको कुश र जौ तिल लिएर अमुक गोत्र भएको, अमुक नाम भएको मैले यो एकादशीको व्रत बस्दछु अथवा फलाहार गर्दछु अथवा रोटी सब्जीको भोजन गर्दछु, कुन प्रकारको हो, अथवा रोटी दुधको साँझमा मात्र गर्दछु अथवा दिनभरि नै म फलाहार गरेर भोलिपल्ट मात्र द्वादशीको दिनमा पारायण गर्छु भनेर सङ्कल्प, आफ्नो गक्ष अनुसारको सङ्कल्प गरेर जल छोड्ने। अब हजुरले दीपनारायणको पूजा गर्ने, कलश, कलशका सबै देवी देवताहरूको र तीर्थहरूको आह्वान गर्ने, गणेशजीको प्रार्थना गर्ने। त्यसपछि सबै पूजा गरिसकेपछि लक्ष्मीनारायण, राधा कृष्ण, सीताराम जुन भगवानको प्रतिमा हजुरका अघिल्तिर उपलब्ध हुनुहुन्छ उहाँलाई श्रद्धाका साथमा आह्वान, आसन, पाद्य, अर्घ, पञ्चामृत, एकोपवीतम, वस्त्र, उपवस्त्र, फल फुल, नैवेद्य, धूप दीप नैवेद्य आरती गरेर प्रार्थना गर्ने। यो एकादशीको छोटकरी पूजा विधि हो। त्यसपछि दिनभरि कथा, भजन, कीर्तन, हजुरलाई मनपर्ने भजनहरू, श्रावणको महिना छ, शिवपुराण सुन्न सक्नुहुन्छ, एकादशीका कथा सुन्न सक्नुहुन्छ र भागवतका कथाहरू पनि लाभ लिन सकिन्छ। अब भक्त महानुभावहरू, यो एकादशीको व्रतको कथा कस्तो छ भनेर यहाँलाई म जानकारी गराउँ। कामिका एकादशी, श्रावण कृष्ण एकादशी, अध्यात्म विद्या निरतै यत्फलं प्राप्यते नरै ततो बहु रतम विद्धम कामिका व्रत सेवना। अध्यात्ममा उत्तम भएको, श्रेष्ठ भएको र यो जप, यो व्रत, यो पूजा गर्नाले जुन फल प्राप्त गर्दछ त्यो असाध्यै ठुलो छ, वर्णन गरी साध्य छैन भनेर यसलाई बताइएको छ। अब भगवान श्री कृष्णले युधिष्ठिर महाराजजीलाई पावन जंगलका क्षेत्रमा वनवास भएका बेलामा सोध्नुभयो, हे परमात्मा, यो हामीलाई दुःख पर्नुको कारण के हो?
हामीले कुन व्रत गर्नुपर्छ र श्रावणको कृष्ण पक्षकी एकादशीको व्रत विधान र कथा कस्तो छ यो बताउनुहोस्। यही कथा सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई नैमिषारण्य गरेको परम पवित्र पावन पुण्य भूमिमा सुनाउँदै आउनुभएको छ। अब यही कथा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा भएर आएको छ। त महानुभावहरू, यस कथाका बारेमा एकचोटि भगवान ब्रह्माजीलाई नारदजीले सोध्नुभएको थियो ब्रह्मलोकमा, हे ब्रह्मन, म हजुरलाई सोध्दछु श्रावणकै कृष्ण पक्षकी एकादशीको कथा के हो, यसको विधि के हो र यसको फल स्तुति कस्तो छ, यो व्रत लिएमा कस्तो किसिमको फल प्राप्ति हुन्छ र कस्ता व्यक्तिलाई फल प्राप्त भएको थियो, केही उदाहरण छ भने बताइदिनुहोस् भनेर सोधनी गर्नुहुन्छ। अब यो भइसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, हेर, श्रावण महिनाको जुन कृष्ण पक्षकी एकादशी छन्, यी कृष्ण पक्षकी एकादशी कामिका एकादशी हुन्। यो एकादशीका सम्झना मात्रै गर्नाले पनि ठुलो फल प्राप्त हुन्छ। यस दिन श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन आदि भगवानका यस्ता नामहरूले पूजा गर्नुपर्छ नारायणको। र भगवान कृष्णको पूजाबाट जुन फल मिल्छ त्यो न गङ्गा, न नैमिषारण्य, न काशी, न गयामा गएर, न पुष्कर क्षेत्रमा गर्दा स्नान गरेर दान पुण्य गर्दा जुन फल पाइन्छ त्यहाँभन्दा धेरै यो कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। सिंह राशिमा बृहस्पति स्थित भएमा व्यतिपात र गण्डयोग गोदावरी स्नानबाट जुन फल प्राप्त हुन्छ त्यो फल कामिका एकादशीको व्रतबाट प्राप्त हुन्छ। गोदावरीमा 12-12 वर्षमा एउटा सिंहमा भएपछि त्यो मेला लाग्छ, त्यो मेलामा नुहाएको ठुलो फल प्राप्ति हुन्छ भनेर बताइएको छ। तर त्यो फल प्राप्ति कामिका एकादशीको व्रत गरियो भने त्यो फल बराबरको फल प्राप्ति हुन्छ भनेर यहाँ त्यसको कम्पेरिजन तुलना गरिएको छ। जति समुद्र र वनले सहित भएको पृथ्वीको दान गर्दछ त्यति धेरै पुण्य पृथ्वीकै दान कसैले गर्यो भने त्यसको पुण्य कति होला, त्यति धेरै पुण्य कामिका एकादशीको व्रत गरेको फल प्राप्ति हुन्छ। र दुहुनो गाई शालिग्रामका साथमा ब्राह्मणलाई कसैले दान गर्यो भने जति फल प्राप्त हुन्छ त्यही बराबरको फल यो कामिका एकादशीको फल प्राप्त व्रत गर्नाले हुन्छ। जुन मानिस श्रावण महिनामा भगवान श्रीहरिको विधिपूर्वक पूजा गर्दछ अनि गन्धर्व नागसहित सबै देवताहरू पूजा हुन्छ र पापबाट डराउने मानिसले पुण्य पुरा यत्न गरेर यी एकादशी कामिकी एकादशीको व्रत गर्नु पर्दछ। जो भयंकर पापमा डुबेको छ त्यस्ताका उद्धार गर्नका लागि यो सबैभन्दा उत्तम व्रत हो। र अध्यात्म विद्या पारायण मानिसलाई जुन फल प्राप्त हुन्छ सोभन्दा ज्यादा फल एकादशीको रात्रिमा जागरण गर्नाले प्राप्ति हुन्छ। र लालमणि, मोती, वैदुर्य र मुगा आदिबाट पूजित भएर त्यो व्यक्ति रहनेछ, त्यसलाई दुःख कहिल्यै प्राप्त हुँदैन। जसले तुलसीको मञ्जरी सहित यो एकादशीमा भगवान केशवको पूजा गर्दछ उसले आजन्म गरेका पापहरू कटेर अश्वमेध यज्ञ गरेको उसलाई फल प्राप्त हुन्छ। र स्पर्श गर्नाले मात्र, तुलसीको स्पर्श गर्नाले, प्रणाम गर्नाले मात्र पनि रोगहरू निवारण भएर जान्छन्। सेचन गर्नाले, उहाँमा जल चढाउनाले यमराजको भयबाट त्यस किसिमको डर हुँदैन। र रोप्नाले त असाध्यै कृपा हुन्छ तुलसी भनेर बताइएको छ। र तुलसीको महत्व कस्तो छ यहाँ बताएको छ। या सृष्टा निखिलागसम घसमनि स्पृष्ट्वा वपो पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तगतराशिनी वर्तक शक्ति विदायिनी भगवत कृष्णस्य संरोपिता निस्तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यो तुलसीको स्तोत्र पनि हो। जसले एकादशीका दिनमा व्रत बसेर, जागराम बसेर यस्ता एकादशीको विचित्र भगवतीको प्रार्थना गर्यो, स्पर्श गर्यो, जल मल दियो भने चित्रगुप्तले उसको बारेमा राम्रो सन्देश लेख्नुहुन्छ र उसले नरक जानु पर्दैन।
एकादशीको दिनमा भगवान कृष्णको जसले बत्ती बाल्दछ भगवान कृष्णलाई, उसका पितृहरू खुसी भएर पितृ पनि तर्दछन्। घिउ अथवा तिलको तेलमा भगवानको सामान्य बत्ती बालेर मानिस दिय त्याग गरेमा स्वर्गको अधिकारी बन्दछ र पापहरूबाट पार पाउँछ। कामिका एकादशीको व्रत बसे सब वर्णलाई सुख प्राप्ति हुन्छ। भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई तुलसीको महत्त्व बताउँदै भन्नुहुन्छ, हेर, जसले तुलसीलाई देख्छ, जसले तुलसीमा स्पर्श गर्छ, जसले तुलसीलाई जल चढाउँछ, तुलसीको त्यस किसिमको पत्ताहरूको भगवानमा अर्पण गरेर सेवन गर्छ भने असाध्य आजन्म गरेका पापहरू नष्ट भएर रोगहरूबाट पनि छुटकारा प्राप्त भएर भगवान साक्षात परब्रह्म परमात्मा श्रीकृष्णलाई उसले दर्शन गर्न सक्छ। यस्तो प्रकारले भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई कामिका एकादशीको महत्त्वको कथा पुरा गर्नुभयो। यहाँ सुतजीले शौनकादिजीलाई र नारदजीले ब्रह्माजीलाई सोधेको प्रश्नको उत्तर पनि यहाँ ब्रह्माजीले पुरा गर्नुभयो। भक्त महानुभावहरू, कामिका एकादशीको महत्त्वमा तुलसीको विशेष महत्त्वको कथा यहाँहरूलाई कस्तो लाग्यो? विश्व दर्शन युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले, एउटा लाइकले हामीलाई ठुलो प्रेरणा र ऊर्जा दिन्छ। त्यसो भएर कति कन्जुस नगर्नुहोला। यही मङ्गलमय भावका साथमा यहाँहरूका बीचबाट बिदाई हुने बेलामा पुगिसकेको छु। जय शम्भो, जय श्री राधे, जय कामिका एकादशी।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।